विरोध सानो होस् या ठुलो होस्, त्यसले हामीहरूलाई जहिले पनि नोक्सान नै के गर्छन्, पुर्याउँछन्। जसरी डुङ्गा हामीले खेप्दाखेरि त्यो डुङ्गामा एउटा सानो प्वाल भयो भने त्यो डुङ्गालाई के गरिदिन्छन्, त्यो खोलाले डुबाइदिन्छ। त्यसै गरी हामीहरूलाई विरोध ठुलो होस् या सानो होस्, त्यो सानो या ठुलो विरोधले हामीहरूलाई के गर्ने गर्छन्, डुबाउने गर्छन्। त्यसकारण त्यस्तो व्यक्तिबाट हामीले के गर्नुहोस्, सावधान बस्नुहोस् र त्यस्तो व्यक्तिलाई के गर्नुहोस्, टाढा हटाइदिनुहोस् है। एउटा घरको गेटका चारैवटा सतह देखिने 10 फिट अग्ला दुईवटा पिलरहरूमाथि उही आधारका एकवटा 1 फिट उचाइ भएका पिरामिड राखिएका छन्। प्रत्येक पिलरका आधारहरू वर्गाकार छन् र जसको लम्बाइ कति दिएको छन्, 5 फिट छन् भने प्रश्न अनुसार दिएको जानकारीलाई चित्र बनाई देखाउनुहोस्। पिरामिडको छर्के उचाइ पत्ता लगाउनुहोस्। उक्त पिरामिड सहितको पिलरहरूमा प्रति वर्ग फिट रु 94 का दरले रंग लगाउँदा जम्मा खर्च कति लाग्छन् पत्ता लगाउनुहोस्। त पहिला यो प्रश्न अनुसार हामी यहाँनिर के गर्ने, दुईवटा यो के गर्ने पिलर बनाउनु होला, जसको आधार यहाँनिर के दिएको छन्, वर्गाकार दिएको छ र यो पिलरको हाइट कति फिट दिएको छन्, 10 फिट, र यो पिरामिडको हाइट कति फिट दिएको छन्, 1 फिट। सेम हो यहाँनिर दुईटै पिलरको है। त्यसपछि यो क नम्बरको एन्सर हो यो है। ख नम्बरमा भनेको छन् यहाँनिर पिरामिडको छर्के उचाइ स्लेन्ट हाइट अफ के निकाल्नु छन् पिरामिड। त जहाँ यहाँनिर हाइट अफ पिरामिड 1 फिट दिएको छ है। त्यसपछि आधार भुजाको लम्बाइ यहाँनिर कति फिट दिएको छन्, 5 फिट दिएको छन्। यल एच र एबाट है, केबाट, एच र एबाट हामी यहाँनिर के निकाल्न सक्छौँ, स्लेन्ट हाइट अफ पिरामिड निकाल्न सकिन्छ। जहाँ एल बराबर यसको सूत्र हुन्छ H square plus A square by यो कति 4, जहाँ एच को मान 1 छ, 1 को स्क्वायर 1 हुन्छ, ए को मान यो 5, ए स्क्वायर छ स्क्वायर गर्नुहोस् बाई 4 गर्नुहोस्, 5 को स्क्वायर 25 हुन्छ, एलसिएम लियो भने यो 4, 4 ले 1 मा गुणन गरिदियो भने 4 प्लस यो दुइटै सेम छ है, यानि डिनोमिनेटर सेम छ, नोमिनेटरलाई यसलाई जस्ताको त्यस्तै लेख्नु। 25 र 4 जोडिदिनुहोस्, 29 बाई यो कति भयो 4, यानि रुट अन्डर 29 बाई 4। 29लाई पूर्ण रूपमा त रुटबाट बाहिर निकाल्न सक्दैनौँ, यसलाई यसरी लेख्ने रुट अन्डर 29, 4 को स्क्वायर रुट यो कति हुन्छ 2, यानि एल बराबर रुट अन्डर 29 बाई यो कति 2 फिट यसको एन्सर भयो। त्यसपछि ग नम्बरमा भनेको छ उक्त पिरामिड सहितको पिलरहरूमा प्रति वर्ग फिट रु 94 का दरले रङ लगाउँदा जम्मा खर्च कति लाग्छन्, यानि प्रति वर्ग फिटको खर्च यहाँनिर कति दिएको छन्, 94 दिएको छ भने जम्मा खर्च त यहाँनिर कतिवटा पिलर आएका छन्, दुईवटा। त आधार बाहेक भनेको छन्, आधार बाहेक जब भन्छ भने हामी यहाँनिर के बुझ्नु पर्यो, सिएसएएफ प्रिज्म, त्यसपछि यो सिएसए अथवा एलएसएएफ हामी के बुझ्नु होला, पिरामिड बुझ्नु होला है। त्यहाँनिर निकाल्नु होला एलएसएएफ पिलर, पिलरको वक्र सतहको क्षेत्रफल आधार बाहेक रङ लगाउनु छ। यहाँनिर हेर्नु त यो जुन यो पिलर जुन छ नि, यो तलवाला यो पार्ट जुन छ नि, यो प्रिज्म हो। त प्रिज्मको वक्र सतहको क्षेत्रफल कति हुन्छ, 4AH1 plus त्यसपछि यो माथिको यो पिरामिड लेटरल सर्फेस एरिया, यानि यसको सूत्र कति हुन्छ 2AL। त 4 इन्टु आधार भुजाको लम्बाइ कति फिट, 5 फिट। त्यसपछि यो H1 को मतलब हाइट अफ प्रिज्म यो कति फिट दिएको छन्, 10 फिट दिएको छन्, त्यहाँनिर 10 राख्नु। त्यसपछि प्लस 2 इन्टु ए को मान कति दिएको छन्, आधार भुजाको लम्बाइ 5, र सिलेन्ट हाइट यहाँनिर हेर्नुहोस् त कति निकालेको, रुट अन्डर 20 बाई कति 2। यसलाई क्यालकुलेसन गर्नुहोस् है, रुट अन्डर 29 बाई यो कति हो 2, त यो 2 2 यो 2 के हुन्छन्, क्यान्सल हुन्छन् है। यहाँनिर गुणन गरिदिनु, 10 पच्चा 50, अब 50 चौका कति हुन्छन्, 200 भयो है। त्यसपछि प्लस 5 रुट अन्डर 20 को भ्यालु के गर्नु होला, यहाँनिर फाइन्ड आउट गर्नु होला। रुट अन्डर 20 को भ्यालु फाइन्ड आउट गर्यो भने 5 दशमलव यो कति आउँछन्, 5 पञ्चे 25 होइन, 5.38। अब यो दुवैलाई के गर्नुहोस्, गुणन गरिदिनुहोस्। 26 पोइन्ट कति आयो, 90 होइन। अब यो 200मा यो एड गरिदिनुहोस् त यो 226 पोइन्ट यो कति 90 फिट स्क्वायर। यो कतिवटा पिलरको हामीले निकाल्यो, एउटा पिलरको, तर यसमा दिएको छन् कतिवटा पिलर, लम्बाइ चौडाइ उचाइ दुवैको त बराबर छन्, त्यसमा दुईले के गर्नुहोस्, गुणन गरिदिनुहोस्। के गर्नु होला, दुईले गुणन गरिदिने, हिरोको जस्तो हामी कलजुगको हिरो, यसमा दुईले गुणन गर्नुहोस्, 2 इन्टु 226.90 फिट स्क्वायर गुणन गऱ्यो भने यसको भ्यालु कति आउँछन्, 0।
453.85 कसरी 80 है फिट स्क्वायर। अब यहाँबाट के निकाल्नु छ? यसको जम्मा खर्च निकाल्नु छ, टोटल जम्मा रकम भन्नुहोस् अथवा जम्मा खर्च भन्नुहोस्। जम्मा रकम निकाल्नको लागि यो प्रति वर्ग मिटरको खर्च यहाँनिर कति दिएको छन्? 94 दिएको छन्। त यो सिएसएमा एलएसए ले के गर्नु होला? गुणन गरिदिनु होला है। यहाँनिर लेख्नु होला एलएसए इन्टु यो कति सी। एलएसए को मान हामीले कति निकाले? 453 पोइन्ट यो कति 453.80 इन्टु यो कति दिएको छन्? प्रति वर्ग मिटरको खर्च 94, गुणन गरिदिनुहोस्। गुणन गरेको निस्केको जुन भ्यालु जुन हुन्छ नि यसको जम्मा खर्च निस्किहाल्छ है। यसको टोटल 42,657.57.2 यति यसको एन्सर। यदि जम्मा खर्च 42,657 पोइन्ट यो कति आयो? 2। दुईटै पिलरको यो खर्च भयो। कतिवटा पिलरको खर्च भयो? दुवै पिलरको। त यो पिलरवाला क्वेसन आयो भने यसलाई यसरी के गर्नुहोस्, बनाउनुहोस् है। एउटा नर्सरीमा आकाशे पानी जम्मा गर्न 2.80 मिटर भित्री व्यास र 3 मिटर उचाइ भएको बेलनाकार ट्याङ्कीको निर्माण गरिएको छ। यदि उक्त ट्याङ्कीको माथिल्लो भाग 0.72 मिटर ठाडो उचाइ भएको सोली आकारमा छ भने बेलनाको आयतन पत्ता लगाउने सूत्र लेख्नुहोस्। सो ट्याङ्कीमा बढीमा कति लिटर पानी अटाउन सकिएला? खडेरी परेको समयमा प्रति लिटर रु 1 रुपियाँ 85 पैसाका दरले सो ट्याङ्की भर्न कति खर्च लाग्छ पत्ता लगाउनुहोस्। यो क्वेसनको आधारमा मैले यहाँनिर के गरेँ, एउटा चित्र बनाइदिएको छु। यसको व्यास दिएको छन् कति? 2.80। त्यसको रेडियस निकाल्नुहोस्, डी बाई 2 हुन्छ यानि 2.8 बाई 2 ले डिभाइड गर्नुहोस्, 1 पोइन्ट यो कति भयो? 4 मिटर भयो। जहाँ यो हाइट अफ सिलिन्डर बेलनाको हाइटलाई यहाँले जनाइएको छन् कति मिटर दिएको छन्? 3 मिटर। र हाइट अफ कोन यानि यो सोलीको उचाइ दिएको छन् 0 दशमलव यो कति 72 मिटर दिएको छ भने यो बेलनाको आयतन यानि पत्ता लगाउने यसको सूत्र कति हुन्छ? यसको सूत्र लेख्नु छन् बेलनाको आयतनको यो पाई आर स्क्वायर मिटरमा दिएको छ भने मिटर क्युब लेख्नु होला। यसको एन्सर यही हो। त्यसपछि नेक्स्ट क्वेसन यहाँनिर दिएको छ, सो ट्याङ्कीमा बढीमा कति लिटर पानी अटाउन सकिएला? बढीमा कति लिटर पानी अटाउन सकिएलाको मतलब यहाँनिर हामीले के बुझ्ने थाहा छ? यो ठोस आकृतिको के निकाल्नु होला? आयतन निकाल्नु होला। हो, यहाँनिर लेख्ने भल्युम अफ सोलिड अब्जेक्ट, ठोस वस्तुको पुरा आयतन है। पुरा आयतनको अर्थ यहाँनिर के बुझ्ने? Volume of cylinder plus volume of cone. त सिलिन्डरको भल्युम कति हुन्छन्? पाई आर स्क्वायर एच। त्यसपछि कोनको भल्युम कति हुन्छन्? 1/3 पाई आर स्क्वायर। यहाँनिर एच वान मानेका छौँ, एच वान लेख्नु होला। दुइटैको हाइट फरक फरक दिएको छ है। पाईको मान कति राखिदिने? 22 बाई लगभग यो कति 7। रेडियस यहाँनिर हेर्नुहोस् 1.4 हो, स्क्वायर गरिदिनुहोस्। हाइट यसको कति हो? 3। यो हाइट अफ सिलिन्डर यानि बेलना हो। 1/3 इन्टु पाईको मान फेरि यहाँनिर कति राख्नु होला? 22/7। रेडियस फेरि यहाँनिर राखिदिनुहोस् 1 पोइन्ट यो कति 4 को होल स्क्वायर। यहाँ चोनको मतलब हाइट अफ कोन यहाँनिर कति 0.72। त यो 22 इन्टु 1 पोइन्ट यो कति हुन्छ 96 इन्टु यो कति 3 बाई कति भयो 7 प्लस त्यसपछि 22 गुणा 1.96 इन्टु 0 पोइन्ट यो कति भयो 72 भयो। गुणन गरिदिनु 7 तिरी 21। अब यो सबैलाई गुणन गर्नुहोस्, 22 गुणा 1.96 इन्टु यो कति 3 103 6 बाई कति लेखिदिनु होला 7। त्यसै गरी प्लस अब यहाँनिर गुणन गर्नुहोस्, 22लाई 1.96 इन्टु यो 0 पोइन्ट यो कति 72 मा 31 पोइन्ट कति आयो 04 बाई कति आयो 21।
अब कलयुगको हिरोको जस्तो 7 लेसमा डिभाइड गरिदिनुहोस्। हामी काम नलाग्ने हिरो 70% कि दो क्लासमा अब्सेन्ट। कति आयो? 18.48 प्लस। अब 21 लेसमा हामी डिभाइड गर्छौँ, 1.47। ल यतिकै राखिदिनुहोस्। अब यो दुवैलाई एड गरिदिनुहोस्। यो दुवैलाई के गर्नु होला? एड गरिदिनु होला है। 19 पोइन्ट कति आयो? 95 मिटर क्युब। अब त्यसको आयतन निकाल्यो। अब यसमा भनेको छन् प्रति लिटर पानीको खर्च कति दिएको छन्? 1 रुपैयाँ कति 85 पैसा दिएको छ भने यसमा जम्मा खर्च यसको कति आउँछन् त्यो निकाल्नु छ। त पहिला यो मिटरलाई के गर्नु होला? लिटरमा चेन्ज गरिदिनु होला। यानि 1 मिटर लम्बाइ, 1 मिटर चौडाइ र 1 मिटर उचाइ दिएको छ भने त्यसमा कति लिटर पानी अटाउँछन्? 1000 लिटर पानी अटाउँछन्। यसको अर्थ यहाँनिर के बुझ्नु होला? 19.95मा हामी कतिले गुणन गरिदिने? 1000ले गुणन गरिदियो भने यो केमा चेन्ज भइहाल्छ? लिटरमा। यानि 1 मिटर क्युब बराबर कति लिटर पानी हुन्छन्? 1000 लिटर। अब यसमा गुणन गरिदिनुहोस्। 19,000 कति आयो? 950 लिटर। अब यो ट्याङ्कीमा यो 19,950 लिटर पानी अटाउँछ भने यहाँनिर हेर्नुहोस् त कति दिएको छन्? प्रति लिटर पानीको खर्च कति? 1 रुपैयाँ 85 पैसा दिएको छ भने यसको जम्मा खर्च निकालिदिनुहोस् अथवा जम्मा रकम टोटल एमाउन्ट। जम्मा रकम निकाल्नको लागि के गर्ने? यो 19,950 लिटरमा यो कतिले गुणन गरिदिनु होला? 1 रुपैयाँ 85 पैसाले। 19,950मा कति रुपियाँले? 1 रुपैयाँ 85 पैसाले गुणन गरिदिनुहोस्। कति आयो? 36,960 point 36,907.5। यसको एन्सर यो हो। यो यसको एकदम सिम्पल। बराबर साइजका 8वटा त्रिभुजाकार कपडाका टुक्राहरू मिलेर एउटा सोली आकारको टेन्ट निर्माण गरिएको छ। कतिवटा टुक्रा मिलाएर त्यो सोली आकारको टेन्ट निर्माण गरिएको छ? 8वटा। एउटा त्रिभुजाकार टुक्राका 3वटा भुजाहरूको लम्बाइ क्रमशः 5 मिटर, 6 मिटर र 6 मिटर छ। एक टुक्रा कपडाको क्षेत्रफल पत्ता लगाउनुहोस्। टेन्ट बनाउन चाहिने आवश्यक कपडाको क्षेत्रफल पत्ता लगाउनुहोस्। प्रति वर्ग मिटर कपडा रु 600 भए उक्त टेन्ट बनाउन जम्मा खर्च कति लाग्छ पत्ता लगाउनुहोस्। यहाँनिर यो कस्तो दिएको छन्? त्रिभुजाकार दिएको छन्। जुन एउटा टुक्राको लम्बाइ यहाँ दिएको छन्, यो दुईटा, यो 6 र एउटा यो कति हो? 5। त बराबर भुजाको लम्बाइलाई यसले जनाइदिनुहोस् र अनइक्वल साइडलाई केले जनाइदिनुहोस्? बीले जनाइदिनुहोस् है। क्वेसन नम्बर कमा भनेको छन् एक टुक्रा कपडाको क्षेत्रफल, area of one piece cloth है, एरिया अफ वान पिस, एक टुक्रा कपडाको क्षेत्रफल। हेर्नुहोस् यो त्रिभुजाकार जुन छ नि यो कुन त्रिभुजाकार हो? समद्विबाहु यानि आइसोसेलेस ट्रायङ्गलमा छ भने त्यसको यो सूत्र लगाइदिनुहोस्, B by 4 root under 4a square minus यो कति? B square. त बी को मतलब अनइक्वल साइड, अनइक्वल साइडको लेन्थ यहाँनिर 5 बाई यो कति? 4। र यो ए स्क्वायरको मतलब इक्वल साइड, ए को मान यहाँनिर यो कति हो? 6 हो। 6 को स्क्वायर गरिदिनुहोस्। फेरि बी को ठाउँमा कति राखिदिनुहोस्? 5 को स्क्वायर गरिदिनुहोस्। 5 बाई 4, 4 इन्टु यो कति? 36 माइनस यो कति भयो? 25 भयो। 5 बाई 4 गुणन गरिदिनुहोस्, 6 चौका 24, 4 3 12 13 14, 144 माइनस यो कति भयो? 25 भयो। 5 बाई 4 घटाइदिनुहोस्, यो कति भयो? 119 मिटर स्क्वायर। यानि एक टुक्रा कपडाको क्षेत्रफल हामीले कति निकाल्यो? 5 बाई 4 रुट अन्डर 119 मिटर स्क्वायर। यसको एन्सर यो भयो है। टेन्ट बनाउन चाहिने आवश्यक कपडाको क्षेत्रफल, त्यसको टोटल एरिया निकालिदिनुहोस्। टोटलको मतलब यहाँनिर के बुझ्नु होला? एलएसएएफ, यहाँनिर कोन दिएको छ, कोन लेखिदिनुहोस् है।
कोणको वक्र सतहको क्षेत्रफल। त टोटलको मतलब एक टुक्राको मान यहाँनिर कति निकालेको, एक टुक्राको क्षेत्रफल 5/4 रुट अन्डर 119। त कतिवटा टुक्रा दिएको छन्? 8। त 8ले यसमा गुणन गरिदिनुहोस् है, यो टोटल निस्किहाल्छन् है। टोटलको मतलब एलएसए बुझ्नु होला है, 119, 4 दुना यो कति भयो? 8 भयो। त 2 इन्टु यो 5 रुट अन्डर यो कति? 119, 5 दुना 10 रुट अन्डर 119 मिटर स्क्वायर यसको एन्सर भयो है। त्यसपछि नेक्स्ट क्वेसन, प्रति वर्ग मिटरको खर्च यहाँनिर दिएको छन्। 1 मिटर कपडाको खर्च कति रुपियाँ दिएको छ? 600 रुपियाँ दिएको छ भने यसको जम्मा खर्च कति लाग्छन् पत्ता लगाउनु छन्। त्यसको टोटल एमाउन्ट निकालिदिनुहोस् है। जम्मा रकम भन्नुहोस् अथवा जम्मा खर्च भन्नुहोस्, यो दुवैलाई के गर्नु होला, यो एलएसए त्यसपछि यो सीमा के गर्नुहोस्, गुणन गरिदिनुहोस्। यानि 10 रुट अन्डर 119मा प्रति वर्ग मिटर यो कतिको दरले? 600को दरले गुणन गरिदिनु होला है। 119को रुट निकालिदिनु होला है। 10.90 यो कति आउँछन्? 87, दशमलवको 4 स्थानसम्म मात्र राखिएको छ। त्यसपछि गुणा यो कति? 600 गुणन गरिदिनुहोस् है। 65,000 कति आउँछन्? 452 पोइन्ट यो लगभग 27 रुपैयाँ। यति यसको खर्च हो। आनन्दमा रहनुहोस्, आनन्दमा बस्नुहोस्, जीवनमा जे गर्नुहोस् तर धोकेबाजी कसैसँग कहिले पनि नगर्नुहोस्। त्यसपछि हामी राम्रो बन्न सक्छौँ है।